Hello everyone, welcome back to English Pro. यो हाम्रो डे 4 हो। Today we learn basic question. What, where, why, when, who, how. तपाईले यस्ता प्रश्न सोध्न जान्नुभयो भने तपाईले रियल कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। ओके, सो तपाईले चाहिँ आजको भिडियोमा सिक्नुहुनेछ प्रश्न सोध्न। र प्रश्न सोध्नको लागि हामीले जान्नु पर्यो त्यस्ता वर्डहरू जसबाट हामीले हरेक दिन आफ्नो डेली लाइफमा चाहिँ प्रश्न सोध्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। ओके, सो तपाईँ रेडी हुनुहुन्छ? Let's start. What, WHAT, what. What भनेको के वा के कुरा, कुनै कुरा वा वस्तु सोध्नको लागि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ। र तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ सेन्टेन्सहरूलाई त्यति नै तपाईँलाई अङ्ग्रेजी बोल्न सजिलो हुन्छ। ओके, सो तपाईँले धेरैभन्दा धेरै चाहिँ इक्जाम्पलहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो है त। सो what is this? यो के हो? What is this? यो के हो? What are you doing? What are you doing? तिमी के गर्दैछौ? What are you doing? What do you want? What do you want? तिमी के चाहन्छौ? What do you want? What is your name? What is your name? तिम्रो नाम के हो? What is your name? What do you eat? What do you eat? तिमी के खान्छौ? What do you eat? अर्को छ where, WHERE, where भनेको कहाँ, स्थान सोध्नको लागि चाहिँ तपाईँले where को प्रयोग गर्नुपर्छ। जस्तै तिमी कहाँ छौ, तिमी कहाँ बस्छौ, तिमी कहाँ जाँदैछौ, उसले कहाँ काम गर्छ, हैन, उसको घर कहाँ हो, स्थान लोकेसन सोध्नु पर्यो भने चाहिँ हामीले where को प्रयोग गर्ने। Where are you? तिमी कहाँ छौ? Where are you? Where do you live? Where do you live? तिमी कहाँ बस्छौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where is your house? Where is your house? तिम्रो घर कहाँ छ? Where do you work? Where do you work? तिमी कहाँ काम गर्छौ? Where do you work? अर्को छ why, WHY, why भनेको किन, कारण सोध्नु पर्यो। सोध्नुहुन्छ नि, तिमी यहाँ किन आएको भनेर, हैन, तिमी किन रोइरहेको, तिमी किन हाँसेको, तिमीले यस्तो किन गर्छौ, हैन। सो किन भनेर हामीले कारण सोध्ने गर्छौँ। सो तिमीले यस्तो किन गर्यौ, किन आयौ, किन गयौ जस्ता प्रश्न सोधिन्छ। सो त्यसको लागि तपाईँले के प्रयोग गर्नु पर्यो त? प्रश्न सोद्धाखेरि चाहिँ स्टार्ट वाइबाट गर्नु पर्यो। Okay, why are you late? तिमी किन ढिला भयो? Why are you late? Why do you study? Why do you study? तिमी किन पढ्छौ, हैन? Why do you study? Why are you sad? Why are you sad? तिमी किन दुखी छौ अथवा why are you upset, हैन भनेर पनि सोध्न सक्नुहुन्छ। Why do you go there? Why do you go there? तिमी त्यहाँ किन जान्छौ? Why do you go there? Why are you tired? Why are you tired? तिमी किन थाकेका छौ? Why are you tired? अर्को छ when भनेको कहिले, WHEN, when भनेको कहिले। कहिले भन्न तपाईँले समय रिलेटेड प्रश्न गर्नु पर्यो, समय सोध्नलाई। जस्तो तिम्रो जन्मदिन कहिले हो, हैन, हामीले धेरै प्रयोग गर्ने गर्छौँ नि यस्ता सेन्टेन्सहरू, प्रश्नहरू चाहिँ। तिमी कहिले उठ्छौ, तिमी कहिले सुत्छौ, हैन, तिमी कहिले जान्छौ, यो कहिले भयो, हैन, यस्ता प्रश्नहरू गर्छौँ। सो त्यसको लागि तपाईँले के जान्नु पर्यो त? कहिले भनेर सोध्नु पर्यो भने चाहिँ when को प्रयोग गर्नु पर्यो, WHEN, when. इक्जाम्पलहरू हेरौँ।
When do you wake up? When do you wake up? तिमी कहिले उठ्छौ? When do you wake up? When do you eat? When do you eat? तिमी कहिले खान्छौ? When do you eat? When is your class? तिम्रो कक्षा कहिले हुन्छ? When is your class? When do you sleep? When do you sleep? तिमी कहिले सुत्छौ? When do you sleep? When will you come? When will you come? तिमी कहिले आउनेछौ? तिमी कहिले आउनेछौ? When will you come? Okay? अर्को छ who. WHO who भनेको को, कसले, को अथवा कसले भन्नु पर्यो, कुनै व्यक्ति विशेषलाई सोध्नु पर्यो भने चाहिँ हुको प्रयोग गर्ने। जस्तो ऊ को हो, उनी को हुन्, तिम्रो आमा को हो, हैन? सो को हो भनेर सोध्नु पर्यो भने चाहिँ हुको प्रयोग गर्ने। Who are you? तिमी को हो? Who are you? तिमी को हो? Who is he? Who is he? ऊ को हो? Who is he? Who is your friend? Who is your friend? तिम्रो साथी को हो? Ram is my friend. मेरो साथी राम हो भन्नु पर्यो भने चाहिँ सो तिम्रो साथी को हो, हैन? Who is your friend? Ram is my friend. मेरो साथी राम हो। त्यसरी तपाईँले कन्भर्सेसन गर्न सक्नुहुन्छ। Who called you? तिमीलाई कसले फोन गर्यो वा कसले तिमीलाई फोन गर्यो? Who called you? Who is your teacher? Who is your teacher? तिम्रो शिक्षक को हो? Who is your teacher? अर्को छ how. How भनेको कसरी अथवा कस्तो, तरिका वा अवस्था सोध्नु पर्यो, हैन? तिम्रो आमालाई कस्तो छ, हैन, कस्तो अवस्थामा हुनुहुन्छ भनेर सन्चै हुनुहुन्छ नि सोधिन्छ नि। How is your mother, हैन? तिमीलाई कस्तो छ? How are you? So तपाईले चाहिँ कसरी वा कस्तो कुनै तरिका वा अवस्था सोध्नको लागि चाहिँ हाउको प्रयोग गर्ने। How are you? तिमी कस्तो छौ वा तिमीलाई कस्तो छ, तपाईलाई कस्तो छ भन्नु पर्यो। How are you? How do you go? तिमी कसरी जान्छौ? How do you go? तिमी कसरी जान्छौ? How is your day? How is your day? तिम्रो दिन कस्तो छ? How is your day? How do you learn English? How do you learn English? तिमी अङ्ग्रेजी कसरी सिक्छौ? How do you learn English? How much is this? How much is this? यो कति पर्छ? How much is this? Next छ whose. WHOSE, whose भनेको कसको, ओनरसिप बारेमा सोध्नु पर्यो, कसको चिज हो भनेर सोध्नलाई। जस्तो तपाईँले कुनै कार देख्नुभयो नजिकै, अब सोध्नुहुन्छ यो कसको कार हो, हैन भनेर चाहिँ, हैन? हो त्यस्तो सोध्नु पर्यो भने चाहिँ अब घर, यो कसको घर हो, त्यो घरको ओनर को हो त, हैन? सो मालिकको बारेमा सोध्नु पर्यो भने चाहिँ कुनै कुराको चाहिँ कुनै चिजको मालिक को हो त भनेर ओनरसिप सोध्नु पर्यो भने चाहिँ whose. Whose book is this? यो किताब कसको हो? Whose book is this? Whose phone is this? यो फोन कसको हो? Whose phone is this? Whose bag is that? त्यो झोला कसको हो? Whose bag is that? Whose house is this? Whose house is this? यो घर कसको हो? Whose house is this? Whose car is outside? Whose car is outside? बाहिरको गाडी कसको हो? Whose car is outside? Next, whom. WHOM, whom. Whom भनेको कसलाई, अब्जेक्टको बारेमा सोध्नु पर्यो, कसलाई भनेर सोध्न। फर्मल इङ्ग्लिसमा धेरै परेको हुन्छ र तपाईँले चाहिँ सामान्य बोलचालमा चाहिँ हुमको सट्टामा हामीले हुको पनि प्रयोग गर्न सक्छौँ। ओके, कसलाई, जस्तो तपाईँ दुईजना कुराकानी गर्नुभएको छ, कुनै थर्ड पर्सनलाई सोध्नु कसलाई भनेर सोध्नु पर्यो भने चाहिँ जस्तो इक्जाम्पल हेरौँ। Whom do you call? तिमी कसलाई फोन गर्छौ? Whom do you call? Whom do you help? Whom do you help? तिमी कसलाई मद्दत गर्छौ? Whom do you meet? Whom do you meet? तिमी कसलाई भेट्छौ? Whom are you talking to? Whom are you talking to? तिमी कोसँग कुरा गर्दैछौ? Whom are you talking to? Whom do you trust? Whom do you trust? तिमी कसलाई विश्वास गर्छौ? Whom do you trust? How many? How many भनेको कतिवटा सङ्ख्या भनेर सोध्नु पर्यो। काउन्टेबल थिङ्स, गर्न मिल्ने वस्तुको बारेमा तपाईँले कतिवटा भनेर चाहिँ तपाईँ जुन 1 2 3 भन्न तपाईँले गर्न मिल्छ, त्यस्तो बेलामा हामीले चाहिँ how many को प्रयोग गर्ने। इक्जाम्पलहरू हेरौँ। How many books do you have? How many books do you have? तिमीसँग कतिवटा किताब छन्? How many books do you have? How many students are there? How many students are there? त्यहाँ कति विद्यार्थी छन्? How many apples do you eat? How many apples do you eat? तिमी कति स्याउ खान्छौ? How many friends do you have? How many friends do you have? तिमीसँग कति साथी छन्? How many friends do you have? How much? How much भनेको कति, मूल्य, मात्रा सोध्नु पर्यो। यो चाहिँ अनकाउन्टेबल, गन्न नमिल्ने वा प्राइस, मूल्य। सो तपाईँले 1 2 3 4 भनेर गर्न मिल्दैन त्यस्ता चिजहरूलाई। त्यस्तो केसमा चाहिँ हामीले how मचको प्रयोग गर्ने। Okay, how much is this? यो कति पर्छ? यसलाई कति पर्छ? How much is this? How much money do you need, do you have? How much money do you have? तिमीसँग कति पैसा छ? How much water do you drink? How much water do you drink? तिमी कति पानी पिउँछौ? How much water do you drink? How much time do you need? How much time do you need? तिमीलाई कति समय चाहिन्छ? How much rice do you eat? How much rice do you eat? तिमी कति भात खान्छौ? How much rice do you eat? Okay, that's all. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँले एकदमै इम्पोर्टेन्ट बेसिक स्ट्रक्चर के हुन्छ त्यसको, फर्स्टमा question word plus helping verb plus subject plus verb. जस्तो example, what do you do? तिमी के गर्छौ, हैन? तपाईँ रेगुलर प्र्याक्टिस गर्नु पर्यो। स्पिक लाउडली, जस्तो तपाईँले सब इक्जाम्पलहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ जुन तपाईँ डेली प्रयोग गर्नु। जस्तो what are you doing, where are you going, why are you late, when do you sleep, who is he, how are you, हैन? यसरी चाहिँ तपाईँले चाहिँ लाउडली एकदमै ठुलो स्वरमा तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। जति धेरै यस्ता इक्जाम्पलहरू तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै छिटो तपाईँ अङ्ग्रेजीलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। I am asking you, okay? So आजको लागि यति नै। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र डे 1, डे 2, डे 3 हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर 30 days English speaking series छ, त्यसलाई तपाईँले चाहिँ डे 1 देखि नै हेर्नुहोला है त। Thank you so much for watching.